ल।
किनकि उहाँले चाहिँ हामीलाई दबाब पार्न खोज्नुभएको, तर हाम्रो देश कुनै कमजोरी छैन, केही उ छैन।
किन त?
उहाँले के सोच्नुभयो भने नेपाली आउँछन्, कोठिया काम गर्छन्, भाँडा माझ्छन्, गर्छन्, त्यस्तो खालको दबाब गर्न उहाँले पाउनुहुन्न।
अनि इन्डियाका पनि आउनु भएको छ नि त,
नेपाल सानो होइन,
इन्डिया।
इन्डियाका पनि आउनु भएको छ, के अरे तरकारी बेच्नुहुन्छ।
इन्डियाको आउनुभएको छ, इन्डियाको आउनुभएको छ, तर त्यस्तो किसिमको व्यवहार हामीले गर्दैनौँ, किनकि हामी सोझा हौँ, हामी धर्मत्य हौँ, हामी त नेपाल पशुनाथ नि, उहाँ जस्तो घमण्डी पापी होइन हामी।
अब हामीले नि त गर्नु पर्यो नि त इन्डियाले गरेपछि।
हामीले गरिन्छ, एनी how गर्छौँ
कहिलेबाट सुरु गर्ने आन्दोलन?
आन्दोलन। हामीले अब चाहिँ यो दसैँपछि बुढी तिहारपछि हामीले उहाँलाई पनि हामीले विचार लिन सक्छौँ कि उहाँका छोराछोरी छैनन् र कि उहाँका बच्चाहरू छैनन्।
के भन्ने?
मोदीजीलाई के भन्ने होला फोन गरेर?
मोदीजीलाई त अब के भन्ने हो, सिधै जाने हो आन्दोलन छैन मेरो दुलो पातलो छु र डुलिया पनि जान्छु खै।